जय मसीह प्रियहरू, बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म तपाईँहरूलाई यो हाम्रो कतिजनाको सन्तान हुँदैन है, सन्तान नहुनेहरूले सन्तानको लागि निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ भनेर म तपाईँलाई केही एउटा उत्साह दिन्छु। भजन सङ्ग्रहको किताबमा 113 अध्यायको 9 पदमा नि प्रियहरू, बाँझी स्त्रीलाई छोराछोरीहरूका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ परमेश्वरले, अनि तिमीहरू चाहिँ परमप्रभुको प्रशंसा गर भनेर लेखेको छ। तपाईँले यसरी प्रार्थना गर्नुहोस्, हे परमेश्वर, तपाईँले सारा र हन्नालाई जसरी सन्तान दिनुभयो त्यसरी नै मलाई पनि दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले सन्तान पाउनुहुनेछ। उत्पत्तिको किताब 25 अध्यायको 21 पदमा इसाकले आफ्नो पत्नीको निम्ति प्रार्थना गरे सन्तान नहुँदा, तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबिका गर्भवती भइन् भनेर बाइबलमा हामीले पढ्न पाउँछौँ। तपाईँको सन्तान छैन भने तपाईँले प्रार्थना गर्न थाल्नुहोस् भनेर उत्साह दिन चाहन्छु। परमेश्वरको अगाडि हामीले सबैभन्दा ठुलो काम गर्नु भनेको नि प्रियहरू, परमेश्वरमाथि विश्वास गर्नु हो। हिब्रूको किताब 11 अध्यायको 11 पदमा विश्वासैद्वारा साराले आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन् भनेर हामीले पढ्न पाउँछौँ। उनले उनको उमेरतिर हेरिनन्, उनले परमेश्वरमाथि शङ्का कहिल्यै पनि गरिनन्, उनले खालि विश्वास मात्र गरिन् अनि विश्वासले चाहिँ उनको माझमा उनलाई सन्तान प्रकट गरिदियो। हामीले पनि यसै गर्नुपर्छ भनेर म तपाईँलाई भन्छु। बाइबलमा एकदमै धेरै विश्वास गर्ने 5 महान महिलाहरूको बारेमा म तपाईँलाई बताउँछु। हामीले 5 महान महिलाहरूलाई चिनौँ। हिब्रूको किताब 11:11 सारालाई चिन्नुहोस्। उनी विश्वासी थिइन्, उनले धैर्य गर्न जानेकी थिइन्, धैर्य साथ उनले बच्चा पाइन्, उनले सन्तान पाइन्, उनी खुसी र आनन्दित भइन् है। तपाईँले सारालाई चिन्नुहोस्। त्यसै गरेर तपाईँले दोस्रो नारी चाहिँ न्यायकर्ताको किताब 4 अध्यायमा पढ्नुहोला। त्यहाँ दबोरा भन्ने छिन्। अनि दबोरा उनी एक अगमवादिनी स्त्री थिइन्, उनी एक परमेश्वरको वचन प्रचार गर्ने असल प्रचारिका थिइन्, उनी परमेश्वरप्रति समर्पित स्त्री थिइन्। आज हामी उही प्रकारको हुनुपर्दछ प्रियहरू। अनि तेस्रो महान महिला चाहिँ तपाईँले पहिलो सामुएलको किताब 1 अध्यायको 27-28 तिर हन्नाले परमेश्वरसँग निरन्तर प्रार्थना गरेर सन्तान प्राप्त गरिन्। तपाईँले पनि निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। हन्नाले जसरी प्रार्थना गरिन् तपाईँले पनि त्यसरी नै प्रार्थना गर्न सक्नुहुन्छ। अझै जान्न चाहनुहुन्छ भने तपाईँले पहिलो सामुएलको किताब 2 अध्यायलाई पनि पढ्न सक्नुहुन्छ। चौथो महान महिला चाहिँ रुथ। यिनी अत्यन्तै इमान्दार स्त्री थिइन् भनेर रुथकै पुस्तकले भन्छ है। तपाईँले रुथको पुस्तक राम्ररी पढ्नुहोस्, पढ्नु भएको छैन भने पढ्नुभयो भने नि रुथ कस्ती स्त्री थिइन् भनेर तपाईँले जान्नुहुनेछ। हामीले रुथबाट सिक्ने धेरै कुराहरू छन् भने हामीले पढेर सिकौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। र पाँचौँ स्त्री चाहिँ लुका 10:42 मरियमलाई हामी देख्छौँ। ती मरियमलाई हामीले हेर्दाखेरि हाम्रो वरिपरि धेरै बहानाहरू हुन्छन् हामीसँग होइन, जहिले पनि जोसँग पनि हुन्छ। तर प्रभुले भन्नुभयो आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा चाहिँ मरियमले छानेकी छे, जो चाहिँ तिनीबाट कहिल्यै खोसिने छैन भनेर चाहिँ त्यहाँ भन्नुभयो। उनी चाहिँ परमेश्वरको वचन ध्यानसँग सुन्ने स्त्री थिइन् अनि यिनी चाहिँ बडो महान नारीमा आउँछिन् यिनी चाहिँ। त्यस कारणले गर्दा हामीले पनि यसरी नै परमेश्वरको वचन सुन्ने, सिकाउने, सिक्ने गरौँ। अनि तपाईँका सन्तान छैनन् भने तपाईँले सन्तानको लागि यसरी निरन्तर प्रार्थना गर्नुहोस्, यी वचनहरूलाई दाबी गरेर परमप्रभुले तपाईँलाई सन्तान दिनुहुनेछ, सुखी आमा बनाउनुहुनेछ, सुखी बाउ बनाउनुहुनेछ। परमेश्वर तपाईँ सबैलाई आशिष दिनुहुन्छ। मसीह।